नमस्कार। कार्यक्रम सुन्ने किताबको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ हार्दिक स्वागत गर्दछु। पढ्न नजान्नेहरूको लागि र पढ्न नभ्याउनेहरूको लागि उपयुक्त हुन्छ भनेर हामीले यस कार्यक्रमलाई प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम सुन्ने किताबमा तपाईहरू यति बेला श्रीराम खाइजूद्वारा लिखित यमलोक यात्रा नामक पुस्तक सुनिरहनु भएको छ। हामी यमलोक यात्रा नामक पुस्तकको यति बेला छैटौं भागमा छौँ। गत हप्ता हामीले तपाईहरूलाई पाँचौं भाग वाचन गरेर सुनाएका थियौँ भने अब हामी छैटौं भागमा प्रस्तुत गर्दैछौँ। लेखकले आफ्नो जीवनमा आधारित रहेर लेख्नुभएको पुस्तक हो यमलोक यात्रा। अझ यसो भनौँ, द्वन्द्वको बेलामा 90 दिनसम्म प्रहरी र आर्मीको हिरासतमा रहँदाखेरि आफूले भोग्नु परेको संस्मरणलाई जस्ताको तस्तै उहाँले किताबको रूप दिएर लेख्नुभएको छ र हामी त्यसलाई वाचन गरिरहेका छौँ। यो शुद्ध किताब वाचन गर्ने कार्यक्रम हो। यसमा राजनीतिक किताब, सामाजिक किताब, साहित्यिक किताब, सबै खालका किताबहरू वाचन हुने गर्दछन्। तपाईहरू पनि आफ्ना लेखहरू रेडियोबाट प्रसारण होस् भन्ने चाहनुहुन्छ भने, तपाईहरूको पनि पुस्तक छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी छैटौँ भागमा प्रवेश गर्नुभन्दा अगाडि यमलोक यात्रा पुस्तकको लेखकको विषयमा संक्षिप्त जानकारी दिन चाहन्छौँ। उहाँको संक्षिप्त चिनारी यस प्रकार रहेको छ। श्रीराम खाइजू, घर भक्तपुर। उहाँले 2045 सालतिरबाट राजनीतिक जीवन सुरु गर्नुभयो। 2050 सालमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय सदस्य बन्नुभयो। त्यस पछाडि 2051 सालमा अखिल नेपाल मजदुर सङ्घको कोषाध्यक्ष हुँदै नेवाखल हुँदै नेकपा माओवादी जिल्ला कमिटी सचिवालयको सदस्य हुँदै विभिन्न स्थानमा रहेर राजनीतिक जीवन पार गर्नुभयो। लेखकको यो सातौं कृति हो। योभन्दा अगाडि छैटौं कृति उहाँले राजनीतिक संस्मरणहरू लेख्नुभएको थियो भने सातौं कृतिमा आफैले भोगेको कुराहरू उहाँले लेख्नुभएको छ। अब हामी यमलोक यात्रा नामक पुस्तकको छैटौं भाग यसरी सुरु गर्दैछौँ। दिनभरि त्यतिकै भयो। साँझमा फेरि उनी हिरा नेपाली आएर आज तिमीहरूलाई यहाँबाट सार्ने जस्तो कुरा छ, सूचना दिन हुँदैन थियो, तैपनि मैले आफ्नो कर्तव्य सम्झी र तिमीहरूलाई सूचना दिएँ। हुन त ऊ हाम्रो कुनै हिसाबले पनि आफन्त पर्दैनथ्यो, मित्र पनि होइन, तैपनि सानो सानो कुरामा समेत हामीप्रति देखाएको उदारताप्रति हामी सधैँ ऋणी रहनेछौँ। करिब बेलुका 8 बजेतिर एउटा जीप आइपुग्यो। त्यसमा हामी तीनजनालाई बीचमा राखेर वरपर सिपाहीहरू बसेर गाडी गुडायो। कहाँ लगिँदैछ, किन लगिँदैछ, हामीमध्ये कसैलाई पनि थाहा छैन। अनकन्टार निष्पष्ट अँध्यारो सुरुङ जस्तो ठाउँमा प्रवेश गराएर चेक जस्तो ठाउँमा पुगेपछि हामी तीनजनामा पनि विभाजन गरियो। मलाई सबैभन्दा छेउको कोठामा लगियो। अरूलाई पनि त्यस्तै कतै एकान्तमा लगे होलान्। रातको निस्तब्धताभित्र केही देखिँदैन, कसैको श्वास छैन। एउटा कोठा जस्तो छ, ढोका लगाएकोबाट अनुमान भए पनि मानवरहित भग्नावशेषभित्र हुले झैँ लाग्यो। सूर्यविनायकको त्यो बाख्राको खोरमा लडीबुडी गराउँदै भोकै प्यासै निरन्तर बुट र लाठी र हजार खण्डरको तुलनामा बालाजुको चौरमै सुत्न परे पनि तिरपालभित्रको मण्डीको न्यानोमा सुत्न पाएको उन्नत नै मान्नु पर्दथ्यो। र तिरपालले छोपिएको चौरभन्दा यहाँको कोठाभित्र पनि काठो खाट जस्तोमा गुल्टिन पाउँदा अनुभूतिहरूको उकालो त चढेकै मान्नुपर्छ। यातनाको तरिका फेरिनुका साथै मात्रा पनि घटेको छैन। भोकै बस्नु नपरेको टन्नै खान पाइयो। त्यसैले प्रारम्भिक अवस्थामा क्रमशः सुधार त थियो नै, तर सुनेकै भए पनि पिँजडा त पिँजडा नै हो। अब त यहाँ खाटसहितको कोठामा बस्दा पनि अलि सुविधाको मात्रा थपिएको त साँचो हो जस्तो लाग्थ्यो, तर जगतको निम्ति कति र कुन प्रकारको जीवनले बलिदान गर्नुपर्ने हो अनुमान छैन। करिब 15 मिनटपछि कसैले खोकेको कोल्टे फेरेको जस्तो अनुमान लगाएँ। उनले साउती गर्यो, तिमी पब्लिक कि स्टाफ? म चुप लागेँ। हलो, तपाईँ पब्लिक कि स्टाफ? फेरि उही प्रश्न, मात्र तिमीको ठाउँमा तपाईँ भन्ने मात्र भिन्नता कस्तो ठाउँमा ल्याइ पुर्यायो? के उद्देश्यले यहाँ ल्यायो? अब हाम्रो भूमिका के हुनुपर्ने हो? अनेकौं तर्क वितर्कको हुन्डरी चल्यो, तैपनि परिस्थितिसँग नजुधी सम्भव थिएन। मैले सिधै भने, माओवादीको आरोपमा मलाई ल्याएको हो, म को हुँ थाहा छैन। माओवादीमा लागेको थियो कि थिएन, अँध्यारोमा सोधेको प्रश्नलाई कुन अर्थमा जवाफ दिने? सँगैको म्यादी अर्थात् कैदी या दुश्मन, कुन आधारमा जवाफ फर्काउने दुविधामा थिएँ। उसले घर, ठाउँ, ठेगाना सबै सोध्दै गयो, तर म विषयलाई सामान्यकरण गर्नेतिर कोसिसमै थिएँ। ऊ उठेर एउटा बोतलमा पिसाब फेर्यो। ऊ गुनगुनाइरहेको भए पनि म सुनेको नसुन्ने गरेर सुतेँ। बिहान उठ्ने बित्तिकै उसले मलाई बोलायो, ओइ झ्यापु उठ। हतकडीसहित स्लिपिङ ब्यागमा घुस्रिएर सुतेको हुन त उनको हालत पनि त्यस्तै रहेछ। हातमा हतकडी। बल्ल बल्ल उठे। उनले मलाई राति उसैले फेरेको पिसाबको बोतल पो बोक भन्छ। म पिसाब पनि फेर्दिनँ, बोक्दा पनि बोक्दिनँ। साला स्टाफसँग चोरी खोज्छस्, माथि हाकिम सापलाई भनिदिउँ। पुरै धम्कीपूर्ण अपत लाउँछ बा। एक मनले लाग्यो, मेरो सबैतिरबाट लुकाएर बचाएको भेग पत्ता लगाउन उसलाई राखेका त होइनन्, नत्र उसको अतिरिक्त चुरीफुरी किन? पत्तो लगाउन बडो मुस्किल भयो। तैपनि फेरि त्यसै बोकेँ। उनको पिसाब शौचालय पुगेर बोतल नै मिल्काइदिएँ। पछि उनले गाली गर्यो, भरे केमा पिसाब फेर्ने साला। मनमा नै रमाए, जेसुकैमा फेर। साला घरमा पालेको नोकरलाई समेत नहराउने काम मलाई हराउने। तर व्यक्त गरिन। उनको नाम खड्ग विक्रम खड्का रहेछ। ऊ दोलखा निवासी, भर्खर सैन्यमा भर्ती भएको रौट रहेछन्। उनलाई पनि माओवादीसँग सङ्गत छ भन्ने सूचनाको आधारमा गिरफ्तार गरेरै ल्याएका रहेछन्। उनको आततायी क्रियाकलापलाई म अलिअलि जातीय स्वभावको रूपमा र अलिअलि पेसागत दम्भको रूपमा बुझ्ने कोसिस गरेँ। उनलाई त्यहाँ ल्याएको 7 दिन भइसक्दा पनि एकपटक पनि बयानको निम्ति लगेको र एक लाठी पनि खाएका रहेनछन्। त्यसैको परिणामको रूपमा पनि मैले बुझेँ। बिहानको खाना खाएपछि उनलाई फेरि बाहिर लग्यो। कता लग्यो थाहै भएन। तर उनलाई साँझमा फर्काउँदा खुट्टा टेक्नै नसक्ने अवस्थामा कोठ्यामा पुर्याउन एकजना सिपाही आए। बल्ल उनले मलाई हेपा शब्द बोल्न छोडे, किनकि मलाई होच्याउँदै गएका मान्छे आफै खोच्याउँदै आए। जब यातनाको स्वाद चाखे तब उनमा एक प्रकारले समानताको भाव विकास भएको पाएँ भनी दोस्रो सत्ताको नरभङ्सीपनाको रूप त्यसैको सेरोफेरो नै उनको मप्रति हेर्ने दृष्टिकोणमा आएको भिन्नताको राज थियो। त्यो दिनदेखि करिब हामी 15 दिनसम्म सँगै बस्यौँ। कहिल्यै मलाई अनादरार्थी शब्द प्रयोग गरेनन्। छुट्ने बेलामा मलाई उनीसँग रहेको 20 रुपियाँ दिएर पठाए, जुन 20 रुपियाँले मैले हनुमान ढोकामा पुगेपछि 10 रुपियाँ पोकाको भात 2 छाक खाएँ। खड्ग भाइ ऐया र आत्था गर्दै पीडा पोख्दै थिए। मेरो मनले थाम्नै सकेन र सकेको सान्त्वना दिन खुट्टाको नेल छन्द्रङ छन्द्रङ बजाउँदै उनको छेउमा गएँ। उनले मतिर फर्केर हेरे। टाउकामा कालो टोपी, हतकडी, खुट्टामा नेल, सामान्य च्यासे नेवार अघिनसम्म आफैले निज शब्दले हेप्दै आएको मान्छे माया पोख्दै छेउ पर्न आएको देखेर होला उनको आँखा द्रवीभूत भयो। रुन्चे स्वरमा उनको कलिलो हातले मेरो हात समात्दै धेरै बेर कुरा गर्यो। सानैमा उनको बुवा एपेन्डिक्सको रोगले स्वर्ग भएका रहेछन्। सानो भाइ र आमा मात्रै घरमा छोडेर सेनामा जागिर खान आएका मान्छे कुन असतीले माओवादीमा लागेको शङ्का भनेर सूचना पेटिकामा बेनामी चिठी भेटिएको आधारमा तालिम गर्दा गर्दै यो काल कोठरीसम्म ल्याइदिएका रहेछन्। राति उनलाई पिसाबले च्यापेछ। भुइँमै त्यत्तिकै छोड्यो। चिप्लो प्लास्टरको भुइँमा लसर पसर हुने गरी बग्यो। बिहान चिया ल्याउने पिपा चिया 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 भन्दै झ्यालबाट करायो। खड्ग भाइले चिया त लिए, पिसाब देख्ला भनेर उनले कुइनाले धकेलेर चिया पोखिदिए। पिपाले गाली गर्दै अर्को चिया राखिदिए। त्यही गिलासमा त्यो पिसाब सहितको चिया हातले सोहर्न लगायो। आज पनि उनलाई सोधपुछ कक्षमा लिएर गयो। ल्याउँदा बाहिरैदेखि घिसारेर साह्रै अपमानजनक रूपमा भकुर्दै ल्यायो र कोठामा आइपुग्ने बित्तिकै खै कहाँ छ, खै कहाँ छ भन्दै ओछ्यान पल्टायो। उनको स्लिपिङ ब्याग टकटक्यायो, केही झरेन। एक प्याकेट खाटमुनि फेला पर्यो। उनीहरूले खैनी खोजेका रहेछन्। उनलाई पिट्दा खैनी कसले ल्याइदियो भनेको सुनेर थप यातना नपाओस् भनेर बिस्तारै गएर च्यातिएको सिरानीभित्र नखस्ने गरी घुसारिदिएको थिएँ। धन्न भेटाएन। भेटाएको एक प्याकेटमा पनि खड्गले एक चिम्टी मुखमा राख्छु सर मात्र के भनेका थिए। लौखा लौघिच भन्दै प्याकेट च्यातेर भुइँमा पोखेर थुथु गर्दै लात्तीले कुल्ची मुल्ची गरिदिए। बिचरा खड्ग साह्रै चित्त दुखाएर रोए। सिपाही गइसकेपछि खड्गले त्यही खैनी पनि हातले सोरेर कागजमा पोको पारिराखे। वास्तवमा अरू ठाउँमा शारीरिक यातना भोगेर पनि गोपनीयता जोगाउँदै आएकाहरूलाई स्वास्थ्य लाभ मात्र होइन कि उनीहरूको मानसिक रूपमा नै प्रत्यावास गर्ने ठाउँको रूपमा छाउनी ब्यारेकको यो युनिटलाई उपयोग गरेको रहेछ। 4 दिनपछि बाहिर ल्यायो। एउटा चोक जस्तो ठाउँमा राखेर टाउकोदेखि पैतालासम्म छोपिने रेनकोट जस्तो बाक्लो कपडाले बेर्यो। एकछिनपछि बाबुकाजी, शैलेन्द्र, महानबहादुरलाई पनि ल्यायो। उनीहरू सबैलाई मलाई जस्तै पोको पार्यो र त्यहाँबाट एक एकजनाले समातेर बिस्तारै हिँडाए। अर्को भवनको ठुलो कोठामा पुर्यायो। चारजनालाई चार सुरुमा राख्यो। दिनभरि त्यत्तिकै राखेर साँझमा फर्कायो। यो ब्यारेकमा पर्साबाट समातेर ल्याएका प्रभु शाह, दाङबाट समातेर ल्याएका सतरियालाका घाइते, दिनेश पुन, काभ्रेका मानबहादुर, मोक्तान लगायतका बन्दीहरूसँग भेट भयो। उनीहरू सबैलाई हामीलाई जस्तै अरू ब्यारेकमा धेरै समय राखिसकेपछि त्यहाँ ल्याएर रिलिफ गराउँदै रहेछन्। तर मानसिक यातना अत्याधिक हुने र त्यहाँ हामीसँग प्राय शारीरिक यातना खासै नदिने तर राजनीतिक रूपमा परिपक्व मानिसहरूले समय मिलाई मिलाई उनीहरूकै कार्यकक्षमा लगेर घन्टौँ घन्टा बहस छलफल गर्ने वातावरण मिलाएको रहेछ। त्यहाँबाट उनीहरू कैदी बन्दीसँग घटनाहरूको भेद पत्ता लगाउने नभई पात्रको प्रविधि र स्तर पत्ता लगाएर उनीहरूको योजना मुताबिक ट्रिट गर्ने कोसिस गर्दा रहेछन्। अनायासै दिउँसो घुम्न आएका एकजना सिपाहीले झ्यालबाट टाउका छिराएर मसँग अन्टसन्ट फोहोरी कुरा गर्यो।
म चुपचाप सुनिरहेँ, तर अन्त्यमा सुन्नै नसक्ने गरी तिमीहरू त युद्धमा जानु अघि अघिल्लो रात राम्रा राम्रा केटीहरू ल्याएर मोज गर्छौ रे नि त, होइन? यो शब्द सुन्ने बित्तिकै मेरो मथिङ्गल फाट्यो। विस्मयकारी आँधीपछि चट्याङ पड्किँदा चर्केको आकाशको झल्को दिने गरी मेरो आकाश चर्कियो। असाध्यै रिस उठ्यो। तेरो बाउले गर्छन् साला, तेरा हजुरबाउले गर्छन्, तँ जसला भाडाका टट्टुहरूले गर्छन्। म पनि बरबराएँ, यस्तै भन्दै भन्दै बरबराएँ। बोल्न हुने पनि बोलेँ, बोल्न नहुने पनि बोलेँ, किनकि मेरा चेलीबेटीहरूमाथि लगाएको त्यो सङ्गीन आरोपलाई सहन सकिनँ र बोलेँ, हो धेरै बोलेँ। दुनियाँमा न्याय र समानताको लागि लडेका हामी जनताहरूले कल्पना गर्ने विषय नै होइन। मात्रै केही भनेको थिएँ, ढोकाको अन्तर आफ्नै बटारिने गरी लात्ताले हानेर ढोकाभित्र आई गाली गरेको बहानामा मलाई बेसगरी भकुर्यो। जुन कुरा हतियार राख्ने ठाउँ कोटगार्डका ओस्तासले देखेछन् र माथि हाकिम कहाँ कम्प्लेन गरेछन्। साँझमा त्यही सिपाही निम्छरो आवाजमा बोल्दै त्यही झ्यालबाट लौ सारा कुरा लगाइदिछस् ला भनेर एक पोखा सामग्री मेरो सामु मिल्काइदिए। उनको भावभङ्गी हेर्दा सायद उनलाई हाकिमले झपारेको वा सजाय गरेको हुनुपर्छ। हेरेँ, प्लास्टिकको पोको, त्यसमा एउटा ब्रस, मञ्चन, एक जोर चप्पल, एउटा सानो गम्छा रहेछ। उसलाई मैले जेल अवधिभरि नै प्रयोग गरेँ र हाल पनि उनले दिएको चिनो घरमा सुरक्षित राखेको छु। तर उनको अनुहार मैले देख्नै पाइनँ। आदरणीय श्रोता मित्र, यति बेला तपाईँहरू रेडियो मिरमिरे 89.4 मेगाहर्जमा कार्यक्रम सुन्ने किताब सुनिरहनु भएको छ। सुन्ने किताबको साथमा छु म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ, प्राविधिकमा साथ दिइरहनु भएको छ काशीराम जैसी। भने हामी यति बेला श्रीराम खाइजुद्वारा लिखित यमलोक यात्रा नामक किताब तपाईँहरूलाई वाचन गरेर सुनाइरहेका छौँ र यति बेला यो यमलोक यात्रा किताबको छैटौँ भाग हो। श्रोता मित्र, कार्यक्रमलाई हामी फेरि अगाडि बढाउँ। दुश्मन पङ्क्तिको हरेक कार्यनीतिक योजनाले रणनीतिको सेवा गरेको हुन्छ। हाम्रो पनि हरेक कार्यनीतिक अभिव्यक्ति रणनीतिक योजनाको सेवा गरेकै हुनुपर्छ भन्ने मान्यता राख्छ। यदि रणनीति र कार्यनीति बीचको तालमेल नभएमा त्यसलाई सुसङ्गत योजना मानिँदैन, बरु अराजक योजनाको रूपमा लिइन्छ। त्यसैले यो अनुसन्धान कक्ष प्रतिगामी खेमाको लागि महत्त्वपूर्ण नै होला, जहाँ हामी र हामी जस्ता सयौँले उनीहरूको अधिकृतहरूसँग जानेर होस् या नजानेर नीतिगत कुराहरू चुहाएर आएका होलान्। मेरो तर्फबाट पनि नचुहियोस् भन्ने मामलामा म सर्वदा सचेत छु। त्यहाँ पुग्ने बित्तिकै उनीहरू माओवादीलाई अपमान होइन मान गरेरै बहसमा उतार्छन्, जो दुश्मनको क्याम्पभित्र प्रायले कल्पना नै गरेका हुँदैनन् र मैले पनि गरेकै थिइनँ। तर उनीहरूबाट हामीले त्यहाँ अनपेक्षित व्यवहार पायौँ। चिनिया र रुसी क्रान्तिका मोडलहरू, स्टालिनदेखि गोर्बाचोसम्मका कहानीहरू, सर्वहारा सांस्कृतिक क्रान्तिका भएका नरसंहारहरू, च्याङचिङ र माओको सङ्गतका तिता मिठा पहलहरू आदिको बारेमा सहज र सरल व्याख्या गरेको सुन्दा दुश्मनको कस्टडीमा नभई आफ्नै पार्टीका वरिष्ठ नेताको एकान्त खोपीमा बसिरहेको अनुभव गरेँ। यद्यपि उनको विश्लेषणमा कार्यनीतिलाई रणनीति र रणनीतिलाई कार्यनीतिक बनाएर वाम आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई निम्न पुँजीवादी गोलचक्करमा फसाउने मोहन विक्रम वा रोहितको छनक मिल्थ्यो। कहिल्यै वाम आन्दोलनलाई वर्ग सङ्घर्षका माध्यमबाट समाजवाद साम्यवादको बाटो डोर्याउनुको बदला संसदवादी दलदलमा दलाउँदै सत्ता प्राप्तिको भर्याङ मात्र बनाउने एमालेको आभास मिल्थ्यो। बेला बेलामा वारी वा पारीको वैचारिक तर्कहरूलाई जोड दिएर व्याख्या गर्थे ताकि हामीहरू विवाद र बहसमा उत्रियोस् भन्ने उनीहरूको चाहना हुन्थ्यो। तर पहिलो दिनबाटै छनक मिलिसकेकाले पछिल्ला दिनहरूमा हामी सचेत बन्दै पार्टी पोलिसीलाई उनीहरूको मनसुवाको खेताला बन्न दिएनौँ। हो, उनीहरूको मनसुवाको खेताला बन्न दिएनौँ। उनीहरू मोहन विक्रम रोहित शब्द सापटी लिँदै सिद्धान्त वर्ग सङ्घर्षले हिंसा स्वीकारे पनि व्यवहार त शान्तिपूर्ण नै हुनुपर्ने भन्छन्। मानौ संसारभरका वर्ग सङ्घर्षहरू बाजा बजाउँदै नाच्दै र गाउँदै आएको भन्ने जस्तो कम्युनिस्टहरूको कुरा छोडौँ, अमेरिकी स्वतन्त्रता सङ्ग्राममा मानिसहरू नमरी सुँगुरका पाठा र भेडाका बथानहरू मरे जस्तो भियतनाम र कम्बोडियाका लडाइँ मात्र होइनन्। सन यात सेनको 1911 चिनिया मन्जु वंशको विरुद्धको सङ्घर्ष, अफिम युद्धदेखि 1949सम्मको करिब 150 वर्षको भीषण नरसंहारमा इतिहास त मिथ्या जस्तो बेलायती वा अन्य युरोपियन राष्ट्रको शान्ति समानता खोज्दै लडेका अन्य संसारभरका युद्धहरू जहाँ मानिसको वध 100 वा 1000मा होइन लाखमा गणना हुन्थ्यो। जर्ज वासिङटन, चङ्गेज खाँ, नेपोलियनदेखि हिटलरसम्मको इतिहासलाई नसम्झने हो भने पनि भारतीय मुक्ति सङ्ग्रामका सन् 1857देखि 1947सम्मका 90 वर्ष मात्र हेरे पुग्छ। कति ठुला ठुला नरसंहार भएका छन्। कति मान्छेको त्याग, तपस्या र बलिदानले लक्ष्मीबाईहरू कसरी झाँसीकी रानी बन्न बाध्य भए। Doctor Subhash Chandra Bose, doctor Ram Manohar Lohia, doctor Jayaprakash Narayanam लगायतका डाक्टर अच्युत पटवर्धन लगायतले मान्छेको बिग्री भत्केको अङ्ग जोड्न छोडेर सधैँ रहेको घाँटी काट्ने हिंसात्मक आन्दोलन गर्न दियोस् भने के महात्मा गान्धीकै कारणले मात्र अङ्ग्रेजले भारत छोडेका हुन् त? के उनले गरेको जेल भर आन्दोलन अहिंसात्मक थियो? यदि त्यसो हो भने अन्तिममा पचासौँ हजारको लास जेलबाट निकाले होइन? के अब महात्मा गान्धीलाई पचासौँ हजारको हत्यारा भन्ने? यस्ता कैयौँ प्रश्नहरू मसँग थिए, तर उनको सामु देखाउनुको के अर्थ? तर ठाउँ ठाउँमा उनलाई रोकेर जवाफ दिने हुटुटी हुँदा मौन भएर बसेँ। माओले जनतासँग सियो र धागो पनि सित्तै नलिनु भनेका रहेछन्, तर तिम्रो पार्टीले कसको घरमा गएर खाएका छैनन्, कसलाई दुःख दिएका छैनन्? जनताको घरमा के छ के छैन तिमीहरूलाई जाने बित्तिकै भात पकाइदिनु पर्ने होइन? माओवादीले लुट्न बाहेक अरू पनि जान्या छ र? बैङ्क लुट्ने, सबै देखे जतिसँग चन्दा उठाउने जस्ता कामहरू गरेर के देश बन्छ भन्ने लाग्छ? के बैङ्कमा जम्मा भएको पैसा जनताको होइन? जनताको बचत लुटेर आउने नयाँ सत्ता कस्तो हुन्छ? के तिमीहरूको सत्तामा जनताको महत्त्व हुँदैन? यहाँ मैले मौन बस्नै सकिनँ। हो, तपाईँले भन्नुभएको आंशिक सत्य त होला, तर पूर्ण सत्य होइन। किन? किनकि माओले अनुशासनका 3 नियम र ध्यान दिनुपर्ने पाठ सम्पूर्ण कुराहरू बताउनु भएको छ। अझ भनौँ, ध्यान दिनुपर्ने 8 कुराको निर्देशन जारी गर्दा उहाँहरू विद्रोही पार्टीबाट सत्ताधारी पार्टी बनिसकेको थियो। छापामार सेनाबाट नियमित सेना हुँदै राष्ट्रिय सेना बनिसकेको अवस्था थियो। देशको निम्ति रगत पसिना मात्र होइन, जीवज्यान दिँदै लडेका लाल सेनाहरू तलब थाप्न थालिसकेका थिए। यो परिस्थितिमा दिएको निर्देशन हाम्रो जस्तो मुलुकमा जहाँ विद्रोहीहरूको नियमित सेनाले आकार लिनै पाएको छैन, त्यहाँ कसरी लागू हुन्छ सर? के उनीहरूलाई भोक लाग्दैन? के उनीहरूलाई मान्छेको कोखबाट नजन्मी कृत्रिम तत्त्वको समायोजन गरी बनाइएका रोबोट हुन्? के 1949 अगाडि माओका सेनाहरू भोकै लडेका थिए? कि माओ सेतुङ भगवान हुन्? उनले हात फैलाउने बित्तिकै भकारीका भकारी अन्न झर्छ र? उनीहरूले पनि जनताकै भात खाएका हुन्।
जनताकै घर आँगनमा बसेर तत्कालीन च्याङकाई सेकको सत्तासँग लडेका हुन्। येनान कुनै राजधानी थिएन, हुनान कुनै राजधानी थिएन, चिङकाङसँग कुनै सुगम सहर थिएन जहाँबाट माओले जनयुद्धको आरम्भ गरे। र नेपालको कुरा गर्ने हो भने पनि काङ्ग्रेस, कम्युनिस्ट वा अघि तपाईँले रोहित वा विक्रमहरूको चाहिँ कुन अफिसमा जागिर थियो वा कुन उद्योग कल कारखाना वा व्यवसाय थियो? उनीहरूले जनताकै पसिनाको उब्जाउ खाएका होइनन्। त्यसैले नयाँ छ भन्दैमा टाउकामा घुसार्नु बुद्धिमानी होइन। आग्राको कुरा गाग्रामा गर्दा निष्कर्षमा पुगिन्न। त्यसो भए तिमीहरू माओवादको ढोङ मात्र गरेका हौ। व्यक्तिले माने पनि नमाने पनि माओवाद सिद्धान्तको मामला हो, दर्शनको मामला हो। हाम्रो जस्तो अर्धसामन्ती र अर्ध औपनिवेशिक देशमा निम्न पुँजीपति, किसान, मजदुर र सर्वहारा वर्गको हक र हितको रक्षा गर्ने राज्य ल्याउने एउटै मात्र वर्ग हो माओवाद। मैले मान्नु वा नमान्नुले कुनै अर्थ राख्दैन। जस्तै एउटा सोझो किसानलाई H2O मामलामा जानकारी आवश्यक छैन, बस तिर्खाएको बेलामा पानी भए पुग्छ। किसानले H2O को परिभाषा जान्नु वा नजान्नुले उनको तिर्खामा प्रभाव पार्दैन। उनको दैनिकीमा पानीले पार्ने सकारात्मक वा नकारात्मक सबै गुण र दोष उनले जानकारी लिएकै हुन्छ वा नलिए पनि त्यसको प्रभावले किसानलाई लपेटी छोड्छ। अनि अर्काको देशमा बसेर आफ्नै दाजुभाइ मारेर नयाँ सत्ता आउँछ, फेरि सत्तामा चलाउने नै हो भने चुनावबाट जिते भइहाल्यो नि, केलाई यत्रो युद्ध गर्नुपर्ने? तिमीहरूभन्दा धेरै ठुला एमाले, रोहित, मसाल लगायतका सबै पार्टीहरूले सिद्धान्तको रक्षाको निम्ति मान्छे मार्नु नपर्ने, तिमीहरू चाहिँ मान्छे नमारी सिद्धान्तको रक्षा नहुने के भने त्यस्तो? उनका हरेक सवालको जवाब हुँदा हुँदै पनि बोल्न मन थिएन। ऊ लामो प्रवचन दिँदै हरेक सवालमा माओवादीलाई हत्यारा, अराजक र अझ आतंककारीको दर्जा भिराइरह्यो। राजनीतिमा सिद्धान्तको अस्तित्व देख्ने र सैद्धान्तिक राजनीतिले मात्र देशको निकास देख्ने मनले उनको कुतर्कहरूको सार्थक जवाफ नदिई चित्त बुझेन। तैपनि दुश्मनको चार दिवारीभित्र सत्य तथ्य राखेर तर्कले उनलाई जित्नुको सार्थकता के रहन्थ्यो र? त्यसैले चुप बसेँ। मनमा आएका हजार हुन्डिरालाई ह्याकुल्लाले मिचेरै उनको प्रवचन सुनिरहेँ। हो, उनको प्रवचन सुनिरहेँ। माओवाद सिद्धान्त हो, तर राज्य चलाउनु राजनीतिक हो। पार्टीले सिद्धान्त चलाउँछ कि राजनीतिले? सिद्धान्तले देशको रक्षा गर्छ कि राजनीतिले? नेपाली जनतालाई सिद्धान्तको रक्षा चाहिएको छ कि उनीहरूको दैनिक सेवा सुविधा र घाँस बाँस कपासको व्यवस्थापन? ऊ निरन्तर बोलिरह्यो। हो, निरन्तर बोलिरह्यो। मौनताभित्र म सुनिरहेँ। हो, मौनताभित्र म सुनिरहेँ, किनकि उनीहरूको अभिष्टको शिकार बन्नु बुद्धिमानी हुन्न भन्ने मनमा नै लाग्यो। तैपनि उनीहरूको अफवाहले मलाई आन्तरिक रूपमै उद्वेलित बनाइरह्यो। हो, आन्तरिक रूपमै उद्वेलित बनाइरह्यो। हेर भाइ, विदेशीको गोटी बनेर देशलाई बर्बाद गर्नुभन्दा देशमै शान्तिपूर्ण राजनीति गर। कसले छेक्या छ र? के देशमा आएको प्रजातन्त्र तिमीहरूलाई बढी भएको हो? हेर, आज सरदर दैनिक 10 देखि 15 जना मान्छे मरिरहेका छन्। राज्यको यत्रो ढुकुटी युद्ध सामग्रीमा खर्च भइरहेको छ। के तिमीहरूलाई देशको रकम यत्रो दुरुपयोग हुँदा देशप्रति यति पनि माया छैन र? उल्टै गाविस भत्काएको छ, पुलिस चौकी जलाएको छ। के ती देशकै सम्पत्ति होइन? के पाउँछौ त्यसो गरेर? साँचो क्रान्तिकारीहरूले भत्काउँदैनन्, बरु बनाउँछन्। तर तिमीहरू भत्काउँछौ मात्र। एकहोरो सुनिरहे, केही बोलिन। जनताका छोराछोरी अपहरण गर्नु, बलात्कार गर्नुलाई तिमीहरू क्रान्ति भन्छौ? मुकुन्डो भित्रै ओठ टोकेर उनको निर्घात आरोपहरू सहँदा पनि धर पाइन। जनयुद्धका पवित्र राता मान्छेहरूलाई बलात्कार जस्तो जघन्य अपराधी करार गराएको सहनै सकिन, हो सहनै सकिन। आधा घन्टादेखि मुखमा लगाएको भोटे ताल्चा आफसे आफ खुल्यो। सर, तपाईँको कस्टडीमा छु भन्दैमा जे पाए त्यही नभन्नुहोस् सर। देश र जनताको निम्ति ज्यान त्याग्न तयार हुने माओवादीहरूलाई बलात्कारी जस्तो नीच आरोप नलगाउनुहोस्। बलात्कार त तपाईँहरूले गर्नुहुन्छ। विनिता महरालाई कसले मार्यो? देवी खड्कालाई कसले अभद्र व्यवहार गर्यो? भक्तपुर सुडालकै एकजना चेलीलाई सुतिरहेको अवस्थामा समातेर ल्याई 3-4 महिनासम्म हाकिमले प्रयोग गरेर दुई जिउको बनाएर कसले मार्यो? बलात्कार तपाईँहरूको नियमित कर्म हो, हाम्रो होइन। किनकि तपाईँहरूले रक्षा गरेको सत्ताको आधारभूत जग जमिनदार र सामन्त कसको दुई वा दुईभन्दा धेरै श्रीमती छैनन्? कुन सामन्तको सन्तानले लठैतको सहारामा गाउँका अबोध निर्धार र निमुखा बालबालिकाहरूको हुर्मत लिएका छैनन्? पुलिसका कुन हाकिम वा उच्च ओहदाका कर्मचारीको भित्रिया या बाहिरिया श्रीमती छैनन्? त्यसैले यो वाहियात कुरा गरेर आफ्नो सत्ताको अपराध नछोप्नुहोस् सर, हो आफ्नो अपराध नछोप्नुहोस्। माओवादी त्यही सामन्ती सत्ताको जरा उखेल्न लागेका हुन्। उनीहरू मान्छे मार्न हिँडेका होइनन्। अन्तको कुरा नगरौँ। यतिखेर भक्तपुरमा 9 जना मान्छे मरिसकेको छ। त्यसमध्ये कतिजना माओवादीले मार्यो? कसैलाई मार्या छ सर? कसैलाई अङ्गभङ्ग घाइते बनाएको छ सर? कसैलाई एक थप्पड पनि लागेको छैन। तैपनि 9 जना अबोध नागरिकको हत्या त सरकारले गर्यो नि। अनेकोटमा सुतिरहेका मान्छेहरूलाई डन्डी र सुइरोले घोची घोची कसले मार्यो सर? घेवा खाएर घरमा सुत्न आएका 5 जना युवालाई नुवाकोटको काउलेमा कसले मार्यो सर? के अपराध थियो तिनीहरूको? हाजङमा गाउँ नै घेरेर भेटेको जति समात्दै रेट्दै कसले गर्या सर? गाउँ नै जलाएर सखाप कसले बनाएको सर? मकै गोडिरहेका साथीहरूलाई समातेर नजिकैको खोलामा किनारमा लगेर कसले मार्या सर? के अपराध थियो तिनीहरूको? यस्ता घटनाहरू हजारौँ छन् सर। जसलाई प्रतिकार माओवादीले गर्यो यसमा उनको के दोष? आफू बाँच्नको निम्ति गाउँका केही सुराकी मारे होलान्। जनतालाई शोषण, अन्याय, अत्याचारबाट मुक्त गराउनको लागि एकाध सामन्त मारे होलान्। स्कुल गइरहेका बालबालिका, घाँस दाउरा गर्न हिँडिरहेका गाउँले, सुतिरहेका अबोधहरूलाई त तपाईँहरूकै सत्ताले मारेका हुन् नि सर। यहाँसम्म कि समातेको 4-5 महिनापछि पनि मारेर फालेका लासहरू थुप्रै भेटिन्छन्। त्यसको जिम्मेवारी कसले लिने सर? के सरकारले जनतामाथि जस्तो अपराध गरे पनि हुने? कुर्सी जोगाउनको निम्ति जसलाई पनि मार्ने? फेरि मलाई अन्यथा अर्थ लाउनुहोला। सबै तपाईँहरूकै सूचनाको आधारमा पत्रिकामा आएका कुरा बोल्या हुँ नि। बोल्दै जाँदा आवाजको पारो चढेको यादै भएन। बाठो छ सला, विदेशी भूमिमा बसेर आफ्नै दाजुभाइ मार्न नलगाएको भए सरकारले तिमीहरूलाई मार्थ्यो? तिमीहरूले आतङ्क मचाउनुभन्दा अगाडि मान्छे मारेका थियो र? गिरिजाप्रसाद कोइरालाको पहिलो सरकारको 3 वर्षे कार्यकालमा टनकपुर काण्ड, कर्मचारी आन्दोलन, मदन भण्डारी हत्याकाण्डको विरुद्धमा भएको आन्दोलनहरूमा 71 जना मान्छे मारिएको हो कि होइन? 7 वर्षे अनिस शाक्यदेखि 74 वर्षे चित्रा राणासम्म मारिएका हुन् कि होइनन्? बरु त्यो बेलामा सरकारले गलत गर्ने परिपाटीहरूले आन्दोलन गर्ने अनि फेरि सरकारले आफ्नै मान्छे मारेपछि आन्दोलन फासफुस हुने प्रक्रियाको अन्त्य भएको हो। माओवादी जनयुद्ध भएपछि जहाँसम्म विदेशमा बसेर गरिएको भन्नुभयो, संसारको कुन चाहिँ आन्दोलनका नेताहरू खास खास बेलामा विदेशमा नबसेका छन् र? के नेपाली नेताहरू पञ्चायतकालमा कहाँ थिए सर? बीपीको कुरा छोडौँ, गणेशमान र पुष्पलाल मनमोहनहरूको कुरै छोडौँ। 22 सालदेखि 36 सालसम्म भक्तपुरका रोहितहरू कहाँ थिए? चित्रबहादुर र मोहनहरू कहाँ थिए?
विष्णुबहादुर मानन्धर, तुलसीलाल आमात्य, कृष्णदास श्रेष्ठ लगायतका कतिजनाको नाम लिउँ जसलाई पञ्चायती शासकहरूले खोजी खोजी नै गरेका थिएनन्। हो, त्यसैले कुन नेताले कुन भूमि प्रयोग गर्यो ठुलो कुरै होइन, बरु देशको स्वाधीनता र राष्ट्रिय हितमा काम गर्यो कि गरेन भन्ने कुरो ठुलो हो। जो माओवादीले होइन सरकारमै बसेर महाकाली सन्धि गरेका होइनन्, सरकारमै बसेर टनकपुर सन्धि गरेका होइनन्, सरकारमै बसेर नेपाली उद्योग धन्दा डुबाउने अनेकौं नीतिहरू अपनाएका होइनन्, के यस्तो राष्ट्रघात माओवादीले गरेको छ? अर्को कुरा, माओवादीले दाजुभाइ मारेको कुरा जति झुटा कुरा अरू के होला? भेटे जति युवाहरूलाई ढुकुर मारे झैँ तपाईँहरू मार्ने अनि दोष माओवादीलाई। बरु माओवादीहरू त जनताको अधिकार रक्षाको निम्ति आफ्नै ज्यान पनि त्याग्न तयार भएका अद्भुत मान्छेहरू हुन्, जसलाई न सत्ताको विभिन्न अवसरकोले आकर्षित गर्यो न त देशी विदेशीको कुनै प्रलोभनमा परे। के यसरी झुट्टा कुरा गरेर थेगिएको सत्ताले जनतालाई न्याय दिन सक्छ? जहाँसम्म सिद्धान्तको रक्षा गर्न तपाईँले अघि नाम लिएका साथीहरू बिना हतियार वैचारिक युद्ध लडेको कुरा छ, उनीहरूलाई देशको स्वाधीनताको रक्षा, जनताको जीवनस्तर फेर्नको लागि सत्ताको आमूल परिवर्तन गर्नु नै छैन। किन समात्छन् हतियार? किन लड्छन् युद्ध? यही व्यवस्थामा यही जनताको पीडालाई बझाउँदै ब्रह्मलुट गर्न पाएका छन्, किन लड्नु पर्यो त्याग तपस्याले भरिएको युद्ध? नेपालमा गरिबी घटेपछि साम्यवादको सपना बेच्दै ठगी खाने पेसा धरापमा पर्छ, किन लड्नु पर्यो युद्ध तिनलाई? त्यसैले सर, म एउटा नागरिकको हैसियतले भन्छु, माओवादीले गलत गरेका छैनन्। हामी रहे पनि नरहे पनि भोलि इतिहासले यसको मूल्याङ्कन गर्नेछ। होइन, यत्रो ज्ञान र साहस माओवादीको कुन पोस्टमा पुगेपछि हुँदो रहेछ? जति घुमाए पनि उनको उद्देश्य बुझिसकेकोले अलि सहज भयो, तर साहस शब्दको प्रयोगले थोरै डर पनि लाग्यो। अन्त खोज्नै पर्दैन र झुक्याएर सोध्नु पनि पर्दैन। म नेवारको छोरा, त्यसैले यो सत्ताले नेवारी कला, संस्कृति, भाषा आदिप्रति गरेको दमनकारी प्रवृत्तिको विरोध गर्दा नेवा खलको केन्द्रीय समितिमा पुग्यो। रोजीरोटी गर्ने क्रममा तपाईँहरूकै सरकारी कार्यालयहरूमा दर्ता भएको नाम हो मजदुर सङ्घको कोषाध्यक्ष हुँ। योभन्दा बेसी के चाहियो तपाईँलाई? पार्टीको भन्न पार्टीको मलाई थाहा छैन। ल त्यो भनिस्, लौ त बाबुरामको मान्छे कि प्रचण्डको मान्छे त्यो पनि थाहा छैन। प्रचण्ड देखेको छु, भेटेको छैन। तर बाबुराम मेरो घरमा आउनुहुन्थ्यो। यसो भन्नुमा बाँचिएला कि भन्ने थोरै कुटनीति थियो, किनकि उनीहरू राजनीतिक र फौजी दुई क्याटेगोरी गरेर बुझ्ने र त्यसको प्रत्यक्ष अनुभूति मैले पनि यो अवधिमा गरिसकेको थिएँ। उनीहरू हार्डकोर र सफ्टकोरको रूपमा व्यक्त गर्दथे। छाउनीमा बसुन्जेल यस्ता भेटहरू चार फरक फरक अधिकृतहरूसँग चार पटक भेट र छलफल भयो। कुटाई पिटाई चाहिँ अन्तिम पटक मात्र भयो। जे होस्, यो 2.5 महिनाको ब्यारेक यात्रा बेपत्ता अवधि मध्ये छाउनीको बसाई, खानपान, रहनसहन, यातनाको हिसाबले उन्नत र सभ्य नै देखियो। ज्यानले रिलिक्कै अनुभव गर्यो हो, ज्यानले रिलिक्कै अनुभव गर्यो। आदरणीय श्रोता, यति बेला तपाईँहरू रेडियो मिरमिरे 89.4 मेगाहर्जमा कार्यक्रम सुन्ने किताब सुनिरहनु भएको छ। सुन्ने किताबमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ छु। प्राविधिक साथी काशीराम जैसी हुनुहुन्छ। हामी सुन्ने किताबमा तपाईँहरूलाई श्रीराम खाइजुद्वारा लिखित यमलोक यात्रा नामक किताब छैटौँ भाग वाचन गरेर तपाईँहरूलाई सुनाउँदैछौँ। अपरझट एउटा सिपाही कुदेर ढोकामा छेउमा आइपुग्यो। तिमीहरूको केही सामान छ भने तयार गर है भन्यो। आफ्नो त के नै हुनु र, केही पनि थिएन। खड्ग विक्रम भाइलाई कता कता नमज्जा लागेछ। उनले मलाई, दाई मेरो कुनै गल्ती भए माफी दिनुस् दाई, मसँग तपाईँलाई दिनको निम्ति केही छैन, यही 20 रुपियाँ छ, लानुस्, तपाईँलाई काम लाग्न सक्छ।
मैले अस्वीकार्दा अस्वीकार्दै पनि मेरो गोजीमा राखिदिए। हामी भावुक भयौँ। उनको पनि आँखामा आँसुको धर्ता देखिन थाल्यो। मेरो आँखामा पनि आँसु आयो। स्वर कता कता काम्यो। उनले पछि भने, दाई, नेपालमा राणा शासन कतै बाँकी छ भने त्यो शाही नेपाली सेनामा छ। म यहाँबाट बाँचेर नफर्किन पनि सक्छु, तर तपाईँहरूले बाहिर गएर पहल गर्नुभएमा बाँच्न पनि सकौँला। उनले जीवनमा त्यस्तो यातना कहिल्यै पाएका रहेनछन्। तसर्थ केही दिनको यातनाबाट निराशा व्यक्त गरे। मैले सामान्यतया सम्झाएँ, निराश नहुनु, यातना तपाईँ हामीले मात्रै होइन, देश दुनियाँले पाइरहेका छन्। यसको उपयुक्त समाधान भनेको सत्ताको संरचना आउने आमूल परिवर्तन नै हो। त्यसको लागि हामी सबैले प्रतीक्षा गरौँ। त्यसैले तपाईँ हामी सबैको आफ्नो ठाउँबाट पहल गरौँला। जाँदा जाँदै लुकाइदिएको उनको खैनी देखाएँ। हो, जाँदा जाँदै मैले लुकाइदिएको उनको खैनी देखाएर आएँ। उनी साह्रै खुसी माने। उनको आवाजमा आएको त्यो दिनको निखारपन र चमक, अनुहारमा आएको त्यो मन्द उन्लेलन, बोलीमा आएको निश्चल प्यार र निष्कपट लहोज आज पनि म सम्झन्छु। बिदावारी त भयौँ, तर कहाँ जाने कहाँ लाने हामीलाई थाहा थिएन। संयोग भनौँ कि उनीहरूको योजना नै थाहा भएन। त्यो ग्रुपमा हामी बालाजुबाटै आएका तीनजना मात्रै थियौँ। प्रभु शाह, मानबहादुर मोक्तान, दिनेश पुन अझै त्यहीँ बाँकी थिए। गाडी रोकिएपछि घण्टा बजेको आवाज मानिसहरूको कोलाहलले सहरिया घुइँचोको सङ्केत गरिहाल्यो। गेट खोलेर गाडी भित्र लग्यो। हामीलाई क्रमशः ओह्राल्यो र सानो सिक्री नाग्न लगायो र दुईजनाले डोर्याउँदै सिधै भित्र लग्यो। पछाडिबाट हाम्रो मुकुन्डो झिक्यो। आँखाको सामुन्ने हनुमान ढोकाको फलामे कैँची गेट देखा पर्यो। तिरमिराइरहेको आँखाले पत्याउन सकेको थिएन। अगाडि एकजना पुलिस देखा परेपछि हनुमान ढोका नै हो भनी पत्याउने आधार बन्यो। माथि माइकमा हाम्रो नाम बजेको रहेछ, एटिसिएलका श्रीराम खाइजू। तत्काल भित्रबाट हामीलाई हेर्न आउनेहरूको भिड नै लाग्यो। त्यसमध्ये नुवाकोटका चतुर केटो कवि गौतम तलै सम्हालिन आइपुग्यो। उनलाई देख्दा उनी माओवादी भन्ने अनुमान नै भएन, किनकि उनको सफा सुग्घर लवाई देख्दा उनलाई माओवादी कसैले पनि भन्दैनथे। कम्तीमा पनि हाम्रो मनले मानेन। उनलाई बालाजु चौकीबाट त्यहाँ ल्याएको भर्खर 3 दिन मात्र भएको रहेछ। उनी साथीहरूसँग गिरफ्तारीमा परेका रहेछन्। अरू साथीहरू 3जनालाई पहिलो चरणमा सँगै यातना दिएछन्। दुईजनाले ढाँट्न सकेनछन् र दुवैजना विद्यार्थीको केन्द्रीय सचिवालय सदस्यको रूपमा आफूलाई स्वीकार गरेछन्। तर कविले भने, म त उहाँहरूलाई भात पकाएर खुवाउने मान्छे हजुर भनेछ। संयोग पनि कोठाभन्दा बाहिरको प्यासेजमा एउटा खुट्टे खाट रहेछ। म त उहाँहरूको कोठामा भन्दा बाहिरको प्यासेजमा बस्न पुगेँ। बाहिर यहीँ खाटमा सुत्छु भनेर अनि उनीहरूले पनि पत्याएछन्। एक प्रकारको संयोगले उनी बाँचे र हामीले भेट्न पायौँ भने। भण्डारी र राईलाई त्यही दिनदेखि नै सम्पर्क विच्छेद गराएको आजसम्म पनि खबर रहेनछ। हनुमान ढोका पुग्दा आँखाको पट्टी खोल्ने बित्तिकै उनी दाईवाल कवि गौतमलाई देखे पनि भित्र लागिसकेपछि सिमेन्टले बनेको भर्याङ आयो। दायाँ घुम्ने बित्तिकै आएको भर्याङ चढ्दा साथीले अर्को एकजना साथीलाई पनि सम्हालेर लग्यो। तर खुड्किलामा टेक्दा मेरो आँखाको ब्यालेन्स नै बिग्रिसकेको रहेछ। आधा इन्ची जति तल पर्ने र सिँढीमै ठोक्किने। बल्ल बल्ल माथि उक्ले। एटी सेलका श्रीराम खाइजू भनेर अघि नै माइकले फुकिसकेको थियो।
हेर्ने कैदी बन्दीहरूको घुइँचो थियो। म भने आँखाको ब्यालेन्स नै बिग्रिएर घरिघरि घोप्टो पर्थेँ। नाम देखाएर भित्र जाँदा भारतमा समातेर हिजो मात्र नेपाललाई सपुर्दगी गरेका वामदेव छेत्री रहेछन्। उनले मलाई स्वागत गरे। वामदेव छेत्री चौथो विस्तारिक बैठकपछिका धेरैवटा भारतीय कार्यक्रमहरूमा उन्नत भूमिका निर्वाह गरेको कुरा हामीले सुनेका थियौँ, तर देखभेटको अवसर प्रतिक्रियावादी सरकारले मात्रै जुराइदिन्थ्यो। म धन्य भएँ। उहाँको अनुहार हेरेँ, टाउको त ठुलो ठुलो ठुलो, यत्रो ठुलो, जिउको तुलनामा सुहाउँदै नसुहाउने। के हो यो, यस्तो पनि मान्छे हुन्छ र? जिउ मुठीमा अट्ने, टाउको भक्तपुरको ऐतिहासिक दमाह जत्रो, फेरि जिउतिर हेर्दा ठुलो ठुलो ठुलो, जिउ भक्कारी जत्रो, टाउको क्रिकेटको बल जत्रो, खुट्टा सिन्का जत्रो। आबुई यस्तो पनि हुन्छ। भोलिपल्ट मात्रै थाहा भयो, वामदेव सर थोरै पश्चिमेली लवजमा बोल्ने, गहुँ गोरो अनुहार, सलक्क मिलेको जिउ, नाकमुनि ठिक्क जुङ्गा राख्ने लक्का जवान हुनुहुँदो रहेछ। बिग्रेको त मेरो आँखा पो रहेछ। त्यहाँ पुगेका प्राय साथीहरू 2 वा 3वटा ब्यारेक चाहेरै आएका रहेछन्। चोर, डाँका, बलात्कारी, ठगीकाण्डका विभिन्न अपराधको भारी बोकेका बन्दीहरू लगायत गिरिजा र शेरबहादुरको राजनीतिक लडाइँमा पेलिएका, भ्रष्टाचारका मुद्दा खेपेका लगायतका केही रात्रि व्यवसाय गर्ने महिलाहरू पनि कस्टडीमा थिए। दायाँ सात बायाँ सातवटा साना साना कोठाहरू रहेछन्। त्यसमध्ये हामी माओवादीको नाममा ल्याएका बन्दीहरूले नै 50-60वटा जति रहेछौँ। बाँकीहरू हामी खाँदा खाँद गरेर बस्यौँ। त्यहाँभित्र टेलिफोनको सुविधा त्यही भ्रष्टाचार आरोपितहरूलाई मात्र रहेछ, अरू कसैलाई पनि दिएको थिएन। उनी मार्फत घरमा खबर पठाएर सन्तोषको श्वास फेरेँ। साँझ पर्दै आयो, भोकको मात्रा पनि बढ्दै गएको थियो। एकजना लकअपभन्दा बाहिर कापी र कलम बोकेर खाना कस कसलाई अर्डर गर्ने भन्दै नाम टिप्दै पैसा बटुल्न थाल्यो। हामीले पनि आफ्नो नाम लेखाएर 10 रुपियाँ दियौँ। आधा घन्टापछि लौ खाना खान भन्दै भर्याङदेखि नै कराउन आयो। सबै फलामे बारमा झुम्मिन गए। अचम्म लाग्यो, एकजनाले भात ल्याएको छ, सबै किन झुम्मिएका होलान्? तर मैले सोच्या जस्तो थालमा खाना ल्याएको होइन रहेछ। खाना त सानो प्लास्टिकको थैलीमा पोको पारेर धोक्रोमा भरेर पो ल्याएका रहेछन्। ब्यारेकमा पिट्दा साला ढोका भात भन्दै हामीलाई भकुर्थे, तर यहाँ त पोका भात पो खाइयो। मुस्किलले 4 या 5 घाँस भात पाइँदो रहेछ। सोरसार गरेर खायौँ र प्लास्टिक चाट्यौँ। हो, सोरसार गरेर खायौँ र प्लास्टिक चाट्यौँ। आदरणीय श्रोता मित्र, कार्यक्रम सुन्ने किताब सुनिरहनु भएको छ। सुन्ने किताबमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ छु। कार्यक्रम विशुद्ध पुस्तक वाचन कार्यक्रम हो। यसमा राजनीतिक, साहित्यिक, त्यसैगरी सामाजिक पुस्तकहरू तपाईँहरूलाई हामी वाचन गरेर सुनाउँछौँ। यदि तपाईँहरूसँग पनि त्यस्ता पुस्तकहरू छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला भने समयले नेटो काटिसकेको छ। आगामी शुक्रबार 9 बजेदेखि 10 बजेसम्म कार्यक्रम सुन्ने किताब लिएर आउने बाचा गर्दै यति बेला भने तपाईँहरूबाट हामी छुट्टिनुपर्ने बेला भएको छ। हामीले तपाईँलाई यति बेलासम्म श्रीराम खाइजुद्वारा लिखित यमलोक यात्रा नामक पुस्तक वाचन गरेर सुनायौँ, छैटौँ भाग। यसको लेखक श्रीराम खाइजू, सम्पादक हुनुहुन्छ शिवराम सुलु। अबलाई भने छुट्टिने बेला भएको छ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।